Hello hello hello, good morning सम्पूर्णमा शुभ बिहानी। के छ, सन्चै आरामै हुनुहुन्छ? के छ हजुरहरू पनि सुतिराख्नु भएको छ कि के छ? उठ्नुहोस् है, उठ्नुहोस्, टक्क हल्का एक्सर्साइज गरेर मजाले टक्क बाहिर त्यही पसिनै पसिना भयो एक्सर्साइज गरेर टक्क फेरि बाहिर चिसो हावामा निस्किँदा क्या आनन्द आइरहेको छ है। टक्क यो रुखको छाया मुनि टक्क हरियो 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 रुखहरू, अनि यहाँ टक्क सबै गहुँसौँ काटिसकेको अवस्था हैन। ल यहाँ पुरा मकै पनि छरेछ यता हैन। मजा तकरिबन अब यस्तो यस्तो लगाउनेहरूले त साँझमा यस्तो अनि यस्तो खानेहरू त साँझमा टन्नै खान्छ। अब त्यो खाएपछि त पचाउनु परेन, बिहान बिहान यति पसिना बगाउनु पर्छ, फेरि त सम्पूर्ण सब ठिक हुन्छ। हजुरहरू पनि यस्तै गर्नु होला, यस्तो गर्ने यस्तो गर्ने अनि 10 बजेसम्म सुत्ने काम नगर्नु होला है। ल यहाँ पाउरोटी मेजर ब्रेडवाला हो कस्तो कस्तो। हामी यहाँ 6, 8, 9 जना हुन्छ खेल्नलाई है। यहाँ सबै क्युमा छ, सबै क्युमा बसेछ। हाम्रो यो सबसे धेरै खेल्ने उयो हो यहाँ ब्याडमिन्टन खेल्ने। ऊ चाहिँ नि फेरि ग्राउन्डमा होइन नि, घरभित्र फेरि खेल्ने ड्याङ्की ड्याङ। हाम्रो बालु दाई क्या खतरा, रेफ्रीलाई पिट्ला जस्तो गरेर ल। उनीहरू नि खेल्दैछ। हाम्रो भिडियो कुनै फेक हुँदैन है साथी, एकदम एक्चुअल ग्राउन्डमा काम गरेको हुन्छ, देखावटी होइन है हाम्रो भिडियो। यतिको पसिना चाहिँ आउनु पर्छ, बल्ल काम गरेको जस्तो हुन्छ हैन। टक्कै यति
टक्क लाएर यहाँदेखि परसम्म खनियो। अब यहाँ चट्ट लाएर लोडेको साग, चाइनिज साग लगाउने चट्ट दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो। यो पहिला लगाएको है, यो चाहिँ नि मकै छ, टक्क मकै यो बोडी भइहाल्यो हैन। पहिला लगाएको बोडी हो यो। यो पनि लहरावाली बोडी छ, लहरामा फल्नेवाला। चट्ट लाएर है यो बोडी भयो। ऊ त्यहाँ पर हो रे, यो चाहिँ नि भेन्डी हो, भेन्डी फलिसकेछ हल्का। मैले हजुरलाई अहिले भेन्डी टिपेर नि देखाउँछु। भेन्डी फलिसकेछ है। यहाँ अलिकति मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो नि हजुर अर्ग्यानिक खानको लागि त होइन। घरमै बसी बसी त कसले खान दिन्छ र, अलिकति पसिना बगाउनु पर्यो। हेर्नु नि चट्ट फलिसकेछ, अब ठिक्क खाने ठक्क खाने लायकको भइसकेछ यो भेन्डी। ल त्यसैले अलिकति मेहनत गर्नु होला हजुरहरूले पनि, मेहनत गर्नु, पसिना बगाउनु। केही नभए भने पसिना बगायो भने त भइहाल्छ क्या है। चट्ट लाएर पसिना बगेपछि भइहाल्छ। शरीर पनि एकदमै हल्का हुने, निस्वार्थ हुने, स्वास्थ्य लाभ हुन्छ। र हजुरहरूले पनि कोसिस गर्नुहोला। मेरो यो सानो करेसा बारीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो एकदम मलाई सपोर्ट पनि गरिदिनु होला। यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद, नमस्ते।